जिज्ञासा थियो र यो जिज्ञासाको कस्तो खालको जिज्ञासा हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले हामीलाई सोध्न पनि सक्नुहुन्छ र हामीले त्यसको एन्सर दिनलाई हामी यहाँ रेडी भएर आएका छौँ। अरू केही कुनै केही क्वेसनहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। धन्यवाद।
त्यो त पहिला त्यही भनिदिनुहोस् न, खास भएको चाहिँ के हो? बाहिर मार्केटमा एउटा कुरा आएको छ होइन, एक्ज्याक्ट के भएको हो त्यो क्याप्टेनको विषयमा, त्यो एकचोटि प्रश्न पारिदिनुहोस् न।
क्याप्टेनको विषयमा फर्स्टमा त हामीहरूले, हाम्रो टिमले, हाम्रो एन्फाले नै हाम्रो विदाई कार्यक्रममा क्याप्टेन चाहिँ नि राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भने। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट। हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन, ओके हामी हुन्छौँ, त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ विदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ होइन, यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो, हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैनौँ तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन 90 मिनट्सभन्दा म अगाडि दिन सक्दैन, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि, त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँले 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनु भएन, उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको 11, स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नुभयो जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन। यो त तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर हामीले फेरि चाहिँ अह दिनु भएन, नबोलिकन सुई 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 जानुभयो, बसमा चढ्नुभयो। त्यसपछि त्यही फिल्डमा हामी इन्ट्री हुने टाइममा हामीलाई म्याच कमिसनर कुरेर बस्नुभयो, हेर्नुहोस्। अनि त्यसपछि म्याच कमिसनर ल्यापटप लिएर मजाले बस्नुभयो, अझैसम्म तिमीहरूको आएको छैन भने। त्यति बेला मैले युजललाई फोन गरेँ, हाम्रो यहाँ युजल अझसम्म नेम लिस्ट आएको छैन रे भन्यो। मैले त्यसपछि के गर्ने, त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त, रेणुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेणुका नगरकोटीलाई नै राखिदिउँ न त भने। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यति बेलासम्म इभन हामीलाई थाहा छैन है, त्यो टाइमसम्म पनि थाहा छैन। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ। जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइमदेखि यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ, तिम्रो नाम गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भने।
त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयर होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नगरौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको। मैले फर्स्टदेखि लास्टसम्म पोइन्ट भनेको छु। त्यसपछि कसरी यो कुरा बाहिर गयो, कताबाट आयो, के भयो भन्ने कुरा त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कुरा यही भएको। यसमा मैले न अलिकता थपेको छु न अलिक घटाएको छु। म्याच कमिसनरले सो मेनी टाइम्स उहाँलाई भन्नुभयो इग्नोर, उहाँले मजाले नै इग्नोर गर्नुभयो पुरा। यो आर्मब्यान्ड, यो साम्बाको क्याप्टेनसिप, हामी त झन् यति प्राउड थियौँ कि अब नयाँ क्याप्टेन आउँछ, फुलले हामी खादा लगाएर बुके एउटा दिएर स्वागत गर्नुपर्छ। अहिलेसम्म कसैले पनि त्यसरी गरेको छैन। योपालि चाहिँ हामी त्यो फुल प्लान, तर उहाँले हामीलाई दिँदै नदिएरै यस्तो भएको। लास्टको टाइममा भन्नुभयो, त्यही भएर यस्तो भएको। यसमा अन्यथा तपाईँहरूले केही नसोचिदिनु होला। हामीले साम्बालाई क्याप्टेन, हामीलाई त एक न एक दिन साम्बा त 100% क्याप्टेन हुन्छ, कसैलाई त्यसमा अर्को केही अरू आउँछ भन्ने कोही सोच्छ र छैन नि। हामी सबमा साम्बा क्याप्टेन हुन्छ भन्ने हामीलाई एकदम भित्री आत्मादेखि नै सबैलाई थाहा छ। त्यही भएर यसमा हामीले उहाँलाई नबनाउने यो पोलिटिक्स गरेको नो, यसमा पोलिटिक्स गरेको छ, गर्नेवाला छ भने उहाँ कोचलाई नै थाहा होला। हामीले चाहिँ नि यसमा के पनि गरेको छैन। लास्ट कुरा त्यो 90 मिनट्स हो, त्यो बिफोरको कुरा र आफ्टरको कुरा हो, त्यति मात्र हो। Thank you.
मैले यसमा क्वेसन गरेँ होइन, यो टेक्निकल कमिटीमा हरिदालाई पनि होला होइन। यो मैले थाहा पाएअनुसार चाहिँ कोचले चारवटा पत्र एफएलाई पठाएको छ अरे होइन, यो दौरानमा ड्युरिङ यो उसमा, त्यसमा चाहिँ लाओससँगको म्याच सकिसकेपछि यही चाहिँ यो जुन भन्नुभयो उहाँले यो क्याप्टेनको विषयमा होइन, त्यो विषय र अनि गेमको कन्क्लुजन भनेर लेखेर पठाउनु भएको पत्र मैले पनि पढ्न पाएको थिएँ होइन। त्यो पत्रमा चाहिँ यहाँले भनेको कुरा अलिकति फरक छ पत्रमा है, मैले भने होइन यो। त्यो पत्रमा चाहिँ के लेखिएको छ भने ठ्याक्कै होटल छोड्ने बेलामा लिफ्टमा चाहिँ म्यानेजरलाई चाहिँ क्याप्टेन साम्बा हो भनेर चाहिँ भन्नुभएको थियो अरे उहाँले। त्यो भनेर उहाँ आउनुभएको र उहाँले चाहिँ त्यसरी नै वार्मअप गराउनु भएको र भित्र छिर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ रेणुका भनेर चाहिँ नाम यहाँ पठाउनु भएको र त्यो पत्रमा लेखेकै कुरा मात्रै भन्दैछु म। त्यो पत्र मसँग छ होइन, म तपाईँहरूले हेर्न चाहनुहुन्छ भने म पनि देखाइदिन्छु। अब हरिदालाई पनि थाहा होला, हरिदाले पनि पाउनु नै भएको होला होइन। त्यसमा चाहिँ खेलाडीहरू चयन गर्ने जिम्मेवारी चाहिँ कोचको हो, तर कप्तान चयन गर्ने जिम्मेवारी चाहिँ एन्फाको हो। हामी एन्फा हौँ र हामीले नै हामी एन्फा भएको हिसाबले हामीले रेणुका नगरकोटीलाई चाहिँ हामीले क्याप्टेन बनाउन आँटेको भनेर तपाईँहरू बिच चाहिँ डिस्कसन सुरु भएको भनेर त्यो पत्रमा लेखिएको छ।
No A okay
यसमा चाहिँ पत्रमा है, मैले भने होइन, त्यो पत्रमा लेखेको कुरा मैले पढेको, उहाँले चाहिँ एफएलाई पठाउनु भएको पत्रको कुरा गरेको हो।
कति लामो
त्यही कुरा चाहिँ एकचोटि क्लियर गरिदिनुहोस् प्लिज।
ओके, मै बोलिदिन्छु ल यसमा फेरि।
वृन्दाजीलाई पनि सोधौँ किनभने उहाँ टिम म्यानेजर हुनुहुन्छ होइन।
होइन, फर्स्ट म भन्छु नि, त्यसपछि उहाँसँग जानुभयो, मलाई प्रब्लम छैन होइन। फर्स्टमा त उहाँ लिफ्टबाट तल आउनुभयो, हामी सबैजना मिटिङ गरेर बसेको थियो। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ अहिले, दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यही थियो सोच्ने, मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदैन, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदालाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरि मलाई हजारचोटि फोन गरिरहेछ। त्यो मात्र, त्यो दिनको मात्र कुरा, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ, म्याचको बेला सबैले फोन गरेको छ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि। हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि। यसमा उहाँले सिग्नेचर गर्ने यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि, होइन? तर यो देऊ भने पनि उहाँले यहाँ क्याप्टेन साम्बा भनेर सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनाजीलाई नेम लिस्ट बनाऊ, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छौँ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यौँ। किनभने यो नाम त हामीले एफएलाई पठाउनु पर्थ्यो, त्यो त्यहाँबाट बल्ल उता जाने, हामीले डाइरेक्ट पनि दिन पाउँदैन। हामीले लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाइन्छ। म्याच कमिसनर गेटमै कुरिरहनुहुन्थ्यो, लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाउँछ। तपाईँ बिन्दाजीसँग केही छ भने उहाँसँग सोध्न सक्नुहुन्छ।
त्यो भने चाहिँ हो कि होइन? कोचले लिफ्टमा झर्ने बेलामा के अरे हेड अफ the delegation र म्यानेजरलाई, टिम म्यानेजरलाई यो चाहिँ म्याचमा क्याप्टेन चाहिँ साम्बाले गर्ने भनेर उहाँले जुन भने, मैले भनेको हो भनेर लेख्नु भएको छ त्यो इमेलमा, त्यो चाहिँ उहाँले भन्नुभएको हो कि होइन
टिम म्यानेजरलाई
हुन्छ हुन्छ, हजुरको कुरालाई हुन्छ, नमस्ते।
तपाईँहरूलाई?
हुन्छ, यो कुरा चाहिँ सुरुबाटै आयो है, यहाँ फेयरवेलबाटै। हामीले जो भए पनि क्याप्टेन चाहिँ एनाउन्स गर्नु भनेर मान्नु भएको छैन। उहाँले त्यही दिन फर्स्ट डे लाओसको म्याचमा यो देखाउनु भयो। यो देखाउँदा पनि इभन हामीहरू गयौँ, अफिसियल हामीहरू बस्यौँ, इभन शुभकामना दिनु पनि अलिकति भयो, एकछिन बसिदिनुहोस् भनेर हामीले शुभकामना दियौँ हेड अफ डेलिगेट सरिता म्यामलाई हामीले सबैले। त्यसपछि फेरि अनि खोइ त मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो डाइरेक्ट, क्याप्टेन भन्नुभएको छैन। अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ नि, स्टार्टिङ 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि होइन रिचेक गरेर हामीले सरस्वती हमाल उहाँको नाम गरेर फेरि हामीले रिपिटमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई।
ऱ्यान्डम छ कि
त्यो मलाई भन्नै भएको छैन अनेस्टली भन्दा। हुन्छ, thank you.
यसमा असिस्टेन्ट कोचले अलिकति बताइदिनुहोस् न।
यस्तो यस्तो विषयमा एसिस्टेन्ट कोचको चाहिँ, अब एसिस्टेन्ट कोच त अलिक कोचसँग क्लोज भएर काम गर्नुहुन्छ।
असिस्टेन्ट कोचले पनि को चाहिँ उहाँ काम गर्नुहुन्छ।
एसिस्टेन्ट कोचलाई चाहिँ जानकारी थियो कि थिएन गेमभन्दा 90 मिनट्स अगाडि चाहिँ?
अर्को माइक चलाउनु लाग्यो हो, त्यसले त्यो सार्दाखेरि
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, आइसक्यो हजुर।
के भन्नुभयो अरे क्वेसन?
असिस्टेन्ट कोच चाहिँ अब
एसिस्टेन्ट कोच अलिक नजिक, अब कोचसँग त अलिक क्लोजली काम गर्नुहुन्छ तपाईँ, एसिस्टेन्ट कोचलाई त जानकारी थियो होला नि 90 मिनट्सभन्दा अगाडि के थियो क्याप्टेन?
एक्ज्याक्टली भन्दाखेरि चाहिँ हामी यहाँबाट नेपालबाट चाहिँ कोचसँग कुरा हुँदाखेरि चाहिँ तिम्रो क्याप्टेन चाहिँ पहिला किपरले गोलकिपरले गरिरहेको रहेछ पहिलेदेखि चाहिँ, तर मेरो उसमा चाहिँ गोलकिपर चाहिँ क्याप्टेन हुँदैन कहिले पनि, म चेन्ज गर्न चाहन्छु अब चाहिँ टिममा चाहिँ भन्नुभयो यहाँनिर चाहिँ नेपालमा। अनि किन त नि भन्दाखेरि चाहिँ गोलकिपरले क्याप्टेनसिप लिँदाखेरि उसले राम्रो लिड गर्न सक्दैन टिमलाई चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ अगाडिको मान्छे म चाहिँ दुईवटा मान्छे चुज गरिरहेको छु यहाँ चाहिँ, एउटा चाहिँ साम्बा चुज गरिरहेको छु, अर्को चाहिँ गीता राणा चुज गरिरहेको छु। मैले चाहिँ दुईवटामै एउटा चाहिँ म बनाउँछु यहाँबाट जाँदाखेरि चाहिँ होइन। अनि म जाँदा चाहिँ अब तेरो अब हेड कोच त हो होइन, अब हेड कोच प्याट्रिक भइसकेपछि अब सबै डिसिसन हेड कोचकोबाट हुन्छ, अब हामीले केही पनि जिम्मेवारी लिने कुरा हुँदैन, जो मनमा चाहिँ इच्छा लाग्छ त्यो बनाउने, हामीले केही पनि भन्न मिल्दैन त्यो कुरामा चाहिँ। अनि यहाँबाट चाहिँ म चाहिँ त्यो गर्न सक्छु है, तर चाहिँ फेरि क्याप्टेन एन्जिला पनि हुनसक्छ, फेरि त्यसमा चाहिँ फेरि त डाउट नभए फेरि यो कुरा फेरि एकैचोटि नल्याइहाल, हतार नगर तैँले चाहिँ भन्नुभयो। ठिक छ जाउँ न त भन्यो नि। यहाँबाट चाहिँ जब मैले चाहिँ हामी फेयरवेलमा चाहिँ क्याप्टेन एउटा चाहिँ राख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, तर त्यहाँ पनि दुईजना राख्नुभयो, त्यहाँ पनि पजल बनाउनु भयो उहाँले। त्यस पछाडि हामी उहाँ पुग्यौँ, गेम भयो। त्यस पछाडि चाहिँ उहाँको मेन्टालिटी चाहिँ अब क्याप्टेन चेन्ज गर्ने भइसकेको थियो उहाँको चाहिँ। अनि एक्ज्याक्टली चाहिँ हामीले सोध्यौँ अब लिस्ट पनि दिनु पऱ्यो, मैले पनि मागेँ त्यहाँनिर चाहिँ, किनभने हामीले जहिले पनि म हुँदाखेरि चाहिँ म हेड कोच हुँदाखेरि चाहिँ मैले चाहिँ बिहानै नै सबै कुरा सल्टाइहाल्थेँ, मैले 11 दिइहाल्थेँ, सबै कुरा दिन्थेँ, क्याप्टेन साहब पनि गरिहाल्थेँ। म तेरो स्टाइलमा जाँदिनँ, मेरो स्टाइलमा जान्छु म चाहिँ ठ्याक्क 90 मिनट्स अगाडि चाहिँ म दिन्छु, क्याप्टेन पनि म त्यहीँ भनिदिन्छु र टिम पनि म त्यहीँ भनिदिन्छु। तपाईँलाई के प्रब्लम छ? मलाई त प्रब्लम छैन, कि त म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, के समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो त्यहाँपछि। अनि हाम्रो टिम मिटिङमा चाहिँ हामी 3:20मा चाहिँ टिम मिटिङ सुरु भयो।
दियो अरे, त्यही नै दियो अरे, त्यो खिचेर दियो अरे, त्यो खिचेर दियो अरे। अनि उनीहरूले चाहिँ बनाएर यसले सबमिट गर्ने भनेर भने नेपालले।
टिम मिटिङमा चाहिँ उहाँले फोटोहरू देखाउनु भयो, ल टिम 11 यो हो, फोटो खिचेर चाहिँ दिँदा हुन्छ को कोलाई चाहेको। अनि त्यहाँपछि क्याप्टेन मेन्सन गर्नु भएन त्यहाँपछि होइन, त्यहाँ पनि मेन्सन गर्नु भएन। अनि हामी त्यहाँपछि हिँड्यौँ, अब उहाँले क्याप्टेन दिनुहुन्न, उहाँले रुट्दै तरिका जानुभयो। अनि त्यस पछाडि अब दिनुहुन्न भने चाहिँ अब हामी पनि उहाँसँग खोज्ने कुरा पनि भएन, अब हेड कोच फर्स्ट म्याच छ, किन तनाव दिने सबैलाई चाहिँ। हामी गयौँ। त्यसपछि जाँदाखेरि चाहिँ भित्र गइसकेपछि उहाँले अझै पनि हामीलाई मैले के भने उहाँले म्याच कमिसनले चाहिँ क्याप्टेनको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ, तँलाई किन चाहिएको त नि त्यहाँ अब 90 मिनट्सको म दिइरहेको छ हामीलाई, 90 मिनट्स अगाडि दिए त भइहाल्यो नि, क्याप्टेन को भन्ने कुरा म दिइहाल्छु, त्यहाँपछि टेन्सन लिनु पर्दैन नि त भन्नुभयो। त्यस पछाडि हामी त अब फिल्डमा काम गर्नु गइहाल्यौँ। फिल्डमा काम गरेर आइसकेपछि अनि त्यस पछाडि आउँदाखेरि चाहिँ अब म्याच कमिसनरले यो फाइन पर्ने चान्सेस बेसी हुन्छ तिमीहरूको, किनभने जति ढिला भयो, किनभने एएफसीले त्यो मान्दैन, जति ठुलो टुर्नामेन्टमा त्यसरी गाह्रो हुन्छ, क्याप्टेनको बारेमा त उ गर्नुपर्छ, मेन्सन गरिसक्नुपर्छ तिमीहरूले भन्दाखेरि लास्टमा त अनि बल्ल अब त्यो भइसकेपछि अब यहाँ एफएले पनि दबाब दिने अनि उताबाट दबाब दिने भएपछि अनि एउटा डिसिसन त गर्नु पऱ्यो। अनि म्यामहरूले चाहिँ अब यहाँ हाम्रो सिनियर मात्रै रेणुका भएको भएर म्यामहरूले चाहिँ रेणुकालाई दिइदिनु भयो त्यहाँनिर। अनि त्यस पछाडि आर्मब्यान्ड लाउने बेलामा बल्ल अनि कोचले चाहिँ आएर ल यो चाहिँ होइन साम्बा चाहिँ दिनुपर्छ भने त्यति हो खास चाहिँ उहाँको।
यहाँ मतलब अहिले तपाईँको कुरा अनुसार चाहिँ उहाँले नेपाल छँदैखेरि तपाईँहरूलाई भन्नुभयो कि अब साम्बा अथवा गीता हुन्छ क्याप्टेन भनेर, तपाईँहरूले चाहिँ दुइटै छोडेर तेस्रो व्यक्तिलाई बनाउनु भएछ नि, तपाईँहरूले त्यसमा चाहिँ किन तपाईँहरूले क्ल्यास गर्नु चाहनुभयो? मैले हेड अफ डेलिगेट्सलाई सोध्नु चाहेको।
तपाईँले क्वेसन सोध्नु भएकोमा धन्यवाद। फर्स्टमा त त्यो कुरा कोचहरूसँग मात्र भएको, मसँग भएको होइन। त्यसपछि यो कुरा यस्तो तरिकाले गयो कि उहाँले फेरि एनजीलाई पनि हुनसक्छ भन्नुभयो। त्यसपछि हामीले ठिक छ, जो राख्यो भने प्रब्लम त छैन नि, हामीलाई त क्याप्टेन त राम्रै मान्छे छ त, एनजी पनि राम्रै छ, गीता पनि राम्रै छ, साम्बा पनि राम्रै छ, तर तिनजना भनेर मैले त्यो तिनजनामा सित लेख्नु मिल्दैन होइन, लेख्न त एउटामा लेख्नु पर्यो नि, त्यो एउटा भनिदिनु पर्यो। मलाई तिनजनासँगको के पनि मतलब भएन, मेन एउटा जो हो उहाँको नाम दिनुभन्दा उहाँले दिनु भएन। अब उहाँले भनेर मैले गीताले राखिदिएको भने यही इस्यु हो, नगरकोटी राख्यो भने यही इस्यु हो, साम्बा राख्यो भने खुसी होला अब किनभने उहाँले भनेको चिज भयो भनेर, तर थाहै छैन को राख्ने। उहाँले एकदम होइन, यसमा त लुकाउनु पर्ने कुरा के छ र भने भन्नु न, न मैले तपाईँहरूसँग लुकाउनु पर्छ एउटा क्याप्टेन साम्बा बनाउनु हाम्रो प्राउड होइन त, हो नि। अहिले यसमा साम्बा भन यो 90 मिनट कुर्नुपर्छ र भने साम्बा भएन उसले इनिसिएट लिएर ऊ क्याप्टेन भएर प्लेयरहरूलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि बढाउने, वान डे बिफोरै ऊ क्याप्टेन भएको थाहा भए सबैजना सेलिब्रेसन गर्दा खुसी होला होइन, उसलाई सपोर्ट गर्छ, उसले गर्ने कर्तव्य म अब क्याप्टेन हो, म मेरो झन् धेरै रेस्पोन्सिबिलिटी छ, मैले कसरी निभाउने म्याम अथवा सर म कसरी अगाडि बढौँ, मलाई हेल्प गर्नु भन्ला।
सबै एक्सेस चाहिँ कसरी भयो भनेर सोध्नु, हेड अफ the डेलिगेटलाई त यो सबै एक्सेस कसरी भयो भनेर सोध्नु, ड्रेसिङ रुमदेखि लिएर भयो भनेर सबै ठाउँमा इन्जुरीको एक्सेस कसरी हुन्छ भनेर दिन्छ नि।
अन the spot भन्दाखेरि हामी पनि पजल, तपाईँहरू पनि पजल, हेर्नुहोस् सबैजना पजल देखाम अहिले क्वेसन रेज भइरहेछ होइन।
यसमा चाहिँ तपाईँले जुन भन्नुभयो नि, यसमा प्राउडै हो, किन लुकाउनु पर्ने कुरा छ भने त्यो त विश्वास त तपाईँ हाम्रो कुरा भयो।
हजुर हजुर,
उहाँलाई चाहिँ म्यानेजमेन्टप्रति विश्वास थिएन कि साम्बा भन्दाखेरि बिचमा अर्को क्लास हुन्छ, बिचमा अर्को डिस्टर्बेन्सवाला आउँछ भनेर उहाँले त्यो भन्नुभएको कि
किन त्यस्तो आउनु पर्यो होइन?
नभए किन आउँछ त?
अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ, ट्रस्ट कसरी नभयो त होइन? ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि, काम गरिसके मैले विड्रै गरेँ भने ट्रस्ट नगर्ने हो।
उताबाट भाग्नुपर्ने के छ त? उहाँको ट्रस्ट भएको यहाँ किन
त्यही त भन्दैछु त, त्यो त हामीलाई थाहा छ। उहाँले भागेको त होइन होला, त्यस्तो पनि नभनौँ होइन।
ट्रस्ट छैन भनेर थाहा भयो नि, उता भाग्नुपर्ने अवस्था भयो, भाग्नु भएको
उहाँले चाहिँ पहिल्यै हामीहरूलाई
ल मेसेज दिएर उहाँ प्री प्लान हिसाबले फरेन कोचहरू प्लेयर त्यस्तै हुन्छ, अब्दुल्लाको हकमा त्यही भयो। उहाँ उताबाट एउटा इन्टरभ्यू दिएर आफ्नो मेसेज गुनासो दिएर उहाँ प्री प्लान भाग्नुभयो भनौँ न अब, होइन त?
हजुर नो, त्यो तपाईँले बुझ्नु भएन रहेछ। अब त्यो तरिकाले तपाईँले बुझ्नु भयो होला, तर हाम्रो तरिकाले हामीले थाहा पाएको चाहिँ कस्तो भने उहाँले प्लेनको टिकट आजको भोलि नै त रेडी हुँदैन नि होइन। प्लेनको टिकट उहाँले हामीलाई 2 विक्स बिफोर नै भन्नु भइसकेको थियो, त्यही भएर हामीले रेडी गरिसकेका थियौँ।
त्यो मेसेज तपाईँले
इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने म जुन पाइ त्यही एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भनिदेऊ न एफएलाई भन्थ्यो। जब कि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरू आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथीको त कसैले पनि स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो, यो हामीले बाहिर ननिकाल्यौँ। तर अहिले चाहिँ कस्तो सिचुएसन कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने, भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठाने मान्छे भए त दुःख पऱ्यो हो नि हामी हार्नु भने होइन र, कस्तो तरिकाले हारेछौँ। उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुर्याएर राम्रो सम्मान जानुपर्ने होइन। यदि जितेको भए झन् ठुलो बाजै बजाएर ल्याउला नि होइन, त्यसमा त उहाँ विश्वास, तर त्यो दुइटै उहाँसँग रहेनछ।
त्यही भएर उहाँ जानुभयो। अब किन जानुभयो त्यो त उहाँलाई नै थाहा होला, मैले भन्न सक्दिनँ। तर हाम्रो सिनारीमा उहाँले पहिला नै टिकट पनि रेडी गर्नुभएको थियो, स्यालेरी पनि उहाँले माग्नै भयो।
मैले टेक्निकल डाइरेक्टरलाई एउटा क्वेसन सोध्न चाहेँ।
हजुर,
अब दुईवटा पक्ष छ अहिले देखियो होइन, दुईवटा पक्षमध्ये एउटा पक्षले झुटो बोलिरहेछ, यो त क्लियर छ नि होइन, कि कोचको पक्षबाट झुटो कुराहरू चाहिँ रिले भइरहेछ कि चाहिँ म्यानेजमेन्टको तर्फबाट झुटो कुराहरू रिले भइरहेछ। यो सबै एपिसोडमा तपाईँ एज अ टेक्निकल डाइरेक्टर चाहिँ कसरी लिइरहनु भएको छ यो कुरालाई र के कन्क्लुजनमा पुग्नु भएको छ तपाईँ भनेर?
धन्यवाद प्रश्नको लागि दाजु। सर्वप्रथम चाहिँ जुन दिनको इन्सिडेन्ट भयो त्यो इन्सिडेन्ट भएको राति करिब करिब 1 बजे उहाँले चाहिँ "I will send you letter tomorrow about the incident" भनेर मलाई लेख्नु भएको रहेछ। मैले बिहान पढेँ। त्यसपछि दिउँसो उहाँले एउटा लेटर पठाउनु भयो मलाई सबै इन्सिडेन्टको विषयमा। अनि पठाइसकेपछि अब हामीसँग दुईवटा म्याच बाँकी थियो। मैले उहाँलाई के भनेँ भने जे जे इन्सिडेन्ट भयो त्यसपछि मैले लगत्तै हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेँ। हिजोको घटनाको विषयमा मैले उहाँसँग बुझेँ। त्यसपछि मैले क्याप्टेनसँग पनि बुझेँ। अनि बुझिसकेपछि मैले उहाँको लेटरलाई मैले जवाब के दिएँ भने, "Don't focus on all those things, focus on your and our goal" भनेर मैले उहाँलाई चाहिँ म्यासेज लेखेँ। त्यसपछि उहाँले चाहिँ ओके भनेर बेलुका मलाई एउटा म्यासेज पठाउनु भयो, सबै सेटल भयो होइन, अहिले प्लेयर्स are happy होइन, तर हामी बिचको बोलचाल चाहिँ भएको छैन भनेर भने। अनि मैले सरिला बहिनीलाई पनि, हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेर अब यो कुराहरू चाहिँ यहीँनिर गरिदिउँ, कसरी उसले के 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 कुरामा चाहिँ फोकस गरौँ भन्छ, त्यो सबै कुरामा चाहिँ भनेपछि सरिला बहिनी पनि ओके हुनुभयो होइन। सरिला बहिनीसँग मैले कुरा गर्दाखेरि
ठिक छ, ठिक छ, आयो, बुझ्छु नि रहेछ।
सरिला बहिनी ओके हुनुभयो। त्यसपछि कोचसँग मेरो चाहिँ वाट्सएपमा कुरा भयो। कोचले चाहिँ सबै कुराहरू त्यही जे इन्सिडेन्ट भएको थियो, जे चिठीमा लेख्नु भएको थियो त्यही कुरो भनेपछि मैले फेरि पनि त्यही भनेँ, हामीसँग दुईवटा म्याच बाँकी छ, हामी दुईवटा म्याचलाई फोकस गरौँ, अनि बाँकी जे जे कुराहरू हुन्छ यहाँ आइसकेपछि हामी बसेर चाहिँ तेरो डिमान्ड्सहरू के के फुलफिल भएको छैन सबै कुराहरू यहाँ बसेर चाहिँ हामी सर्ट आउट गरौँ भनेपछि उसले त्यसपछि ओके भनेर राख्यो। त्यसपछि हाम्रो कन्भर्सेसन पनि भएन। मैले शुभकामना दिएँ, अल the best भनिदिएँ, thank you भनिदिएँ। त्यसपछि हाम्रो कन्भर्सेसन।
अब यो सबै एपिसोडहरूमा जस्तो हेड अफ the डेलिगेटको चाहिँ कुराहरू सुन्दाखेरि उहाँलाई एकदमै भित्रभित्रसम्म पनि एक्सेस भएको जस्तो सुनियो होइन। As a head of the delegate उहाँलाई त्यहाँसम्म एक्सेस हुनुपर्ने हो अथवा हुन नपर्ने हो, यो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? हेड अफ the डेलिगेट्सलाई त ड्रेसिङ रुममा पनि एक्सेस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, यो नियमको उसमा। अनि त्यो बेन्चमा पनि देखिरहेको थियौँ हामीले।
होइन, तपाईँको चाहिँ तपाईँको कार्ड
होइन, टेक्निकल डाइरेक्टरलाई नै सोधेँ मैले।
होइन, तपाईँको कार्ड होला नि त, कहाँ कहाँ एक्सेस हुने कार्डहरू दिन्छ होला होइन एफसीले। अब त्यो एक्सेस हुने कार्ड उहाँले पाउनु भने त उहाँ फिल्डसम्म पनि जान पाउनुहुन्छ होइन, उहाँलाई त्यो कार्ड उपलब्ध भयो होला। नत्र तपाईँले भन्नुभयो यस्तै बेन्चमा पनि बस्न पाउनुहुन्न थियो, तपाईँको चाहिँ के अरे प्लेयरलाई गएर उहाँले चाहिँ इन्स्ट्रक्सन पनि दिन सक्नुहुन्न थियो होइन, ग्राउन्डमा पनि जान सक्नुहुन्न थियो होला। तर एक्सेस कहाँ कहाँ त्यो कार्डले चाहिँ दिएको छ त्यहाँ त्यहाँसम्म त उहाँ जान पाउनुहुन्छ।
हो, त्यही त, हेड अफ the डेलिगेटको एक्सेस चाहिँ कहाँ कहाँसम्म हुनुपर्ने हो भनेर सोधेँ क्या मैले खास तपाईँहरूलाई।
Depends on card नि, तपाईँको चाहिँ त्यो कार्ड दिइसकेपछि तपाईँले त्यो कार्डमा चाहिँ मेन्सन गरिसकेपछि तपाईँले चाहिँ यो यो एरियासम्म चाहिँ एक्सेस पाउनुहुन्छ भने तपाईँले त एक्सेस पाउनुभयो होइन। या चाहिँ उहाँले एक्सेस पाउनुभयो भने त as a head of delegation त उहाँ त प्याराफिटमा गएर बस्नुपर्ने होला होइन, उहाँले एक्सेस पाउनुभयो होला, त्यही भएर जानुभयो होला जस्तो लाग्छ मलाई।
ल भन्नुहोस् न, तपाईँले के को कार्ड बनाउनु भएको थियो?
मेरो एप्लिकेसन कार्ड चाहिँ नि हामीहरूको 8जना अफिसियल चाहिँ नि प्लेयर बेन्चमा बस्न पाउँथ्यो। 8जना भित्रमा म एकजना पनि परेँ। अब त्यही अनुसार तपाईँले बुझ्नु होला मैले कुन कार्ड पाएँ भनेर।
होइन, तपाईँले मैले सोध्न खोजेको अर्कै हो क्या, तपाईँ किन जानुभयो भनेर सोध्न खोजेको होइन कि तपाईँ चाहिँ यहाँबाट हेड अफ the डेलिगेटको हैसियतमा त्यहाँ जानुभयो होइन, तर तपाईँ त्यहाँ गइसकेपछि चाहिँ अफिसियलमा किन टर्न हुनुभयो भने क्या,
Extra head of delegates, extra member, म तपाईँले मलाई त्यो हजुर नो, मेरो यहाँदेखि नै मेरो जुन एप्लिकेसन कार्ड थियो अफिसियल जम्मा 8जना प्लेयर बस्न, त्योभन्दा एक्स्ट्रा छँदै छैन त अफिसियल,
खाली भएर जानुभयो तपाईँ?
खालि भएर होइन। हामीलाई जम्मा बनाएकै 8जना छ भने प्लेयर बक्समा 8जना बस्न पाइन्छ भने why not me होइन?
होइन, यस्तो सोध्नुहुन्छ क्या सरिलाजी?
त्यसमा फेरि सुन्नु न, म फेरि एक्सप्लेन गर्दैछु।
छोड्न दिएन।
त्यसमा फेरि के छ, एप्लिकेसन कार्डमा मलाई एफओपी नै पाएको छु भनेपछि म त बस्न पाएँ। त्यो अनुसार रुल्स एन्ड रेगुलेसन एफएको एसियन फुटबल फेडरेसनको यो टुर्नामेन्टको रुल्स एन्ड रेगुलेसनको पेज नम्बर 33 र 18 नम्बरमा तपाईँले हेर्नुहोस्, त्यसमा तपाईँहरू प्रष्ट हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले किन स्टडी नगरेको मैले त्यो चाहिँ बुझिनँ। तपाईँले मलाई क्वेसन गर्नुभयो, एकदम सही हो, किन थाहा छैन, हामी मान्छे त हो नि, त्यो त थाहा भइहाल्छ होइन।
होइन, मेरो क्वेसन स्टिल there. तपाईँले मेरो क्वेसनको आन्सर दिनुभएको छैन।
उहाँको आशय के उहाँको आशय के भने म
मेरो के हो भने, मेरो आशय भाइ तपाईँले भनिदिनु पर्दैन भाइ, मेरो क्वेसनको आशय तपाईँले भनिदिनु पर्दैन, म आफै भन्छु।
प्लिज एकजना बोलिदिनुहोस् न है प्लिज।
मेरो क्वेसनको आशय म आफै भन्छु। मैले तपाईँलाई सोधेको के हो भने तपाईँ यहाँबाट as head of the delegation जानुभयो, तर तपाईँको एक्रिडिटेसन बन्यो अफिसियलको, यो चाहिँ किन भनेर सोध्न खोजेको क्या मैले।
हजुर,
तपाईँ हेड अफ the delegate गएको हो भने तपाईँ हेड अफ the डेलिगेटकै स्थानमा बस्नु पर्थ्यो होला।
हेड अफ डेलिगेट नै छु म।
तपाईँ किन एज एन अफिसियल बस्नुभयो भनेर सोधेको मैले।
तपाईँहरूलाई त्यो मेरो एक्रिडिटेसन कार्ड हेर्नु मन छ भने मैले आज सरी ल्याएन
होइन,
तपाईँले बुझ्नु भएन।
होइन, नभए त्यो पनि मेन्सन गरिदिन्छु म।
यस्तो भयो, म भन्छु तपाईँलाई, म तपाईँ हेड अफ डेलिगेट भएर जानुभयो होइन,
हेड अफ डेलिगेट्स बस्दाखेरि प्रेसर पर्छ नि, खेलाडीहरूलाई पनि प्रेसर भएको होला अथवा क्याप्टन कोचहरूलाई पनि प्रेसर भएको, त्यो।
होइन, मैले कसैलाई डिस्टर्ब गरेछ, मैले एकदम गाली गरेछ, म कडा छु, म चिचा छु भने प्रेसर हो नि होइन।
त्यो भने होइन कि सरिलाजी, एउटा कुरा ठ्याक्कै भन्न खोजेँ, तपाईँलाई यहाँबाट एफएले जे जिम्मेवारी दिएर गयो, जस्तो राजेन्द्र दाईलाई चाहिँ सहायक प्रशिक्षक भनेर गयो, तर त्यहाँनिर उहाँको अर्को खाली ठाउँ छ भने उहाँ गएर त्यहाँनिर उहाँले चाहिँ हेड अफ डेलिगेट खाली थियो भने उहाँ हेड अफ डेलिगेटमा गएर बस्ने त होइन होला नि त। भन्न खोजेको थियो कि खाली त होला, 8वटामा 6वटा 7वटा खाली होला, टिम म्यानेजरको ठाउँमा अब खाली छ भनेर तपाईँ यहाँबाट हेड अफ डेलिगेट भएर जाने, त्यही त।
होइन, म मेरै हेड अफ डेलिगेट्समै गएको हो,
तर कुरा मिलेन। तपाईँको हेड अफ डेलिगेटमा जानुभएको भए तपाईँ कसरी अफिसियलमा त्यहाँ चाहिँ प्लेयर बक्समा पढ्नुभयो?
पाउँछ, त्यही भएर त मैले तपाईँलाई त्यो रुल्समा एकचोटि पढिदिनुहोस् भनेको नि।
मैले रुल्स चाहिँ पढेर भनेको हो, हेड अफ डेलिगेट्सको काम कर्तव्यको रुल्स मैले आफूले पढेर आएको भएर मात्र क्वेसन सोधेको। यहाँ हरिदाले स्पष्ट पारिदिनुहोस् कि हेड अफ डेलिगेट्सको नै रुल एन्ड रेगुलेसन पढेर आएर नै यहाँ हामीले चाहिँ सोधेको हो कि। हजुर,
हेड अफ डेलिगेसन भएर गइसकेपछि मैले अघि पनि तपाईँहरूलाई मेन्सन गरेँ होइन, जस्तै फिल्ड अफ प्लेमा चाहिँ उहाँले चाहिँ त्यो कार्ड बोकेको छ भने एज अ हेड अफ डेलिगेसनै उहाँले चाहिँ बोक्नु भएको छ भने उहाँ ग्राउन्डमा एक्सेस गर्न पाउनुहुन्छ, मेरो पर्सनल बुझाइ होइन। मैले अघि पनि भनेँ तपाईँहरूलाई, तपाईँको चाहिँ हेड अफ डेलिगेसनमा उहाँसँग कार्ड छ, तर उहाँको त्यो सानो उसमा चाहिँ कहाँ कहाँ एक्सेस गर्न सक्ने चाहिँ उहाँलाई चाहिँ त्यो दिएको छ, त्यति हो।
त्यो त हामीले देखाएको छौँ, त्यो मात्रै हो। तर एफएले जे जिम्मेवारी जसलाई जे दिएर पठाएको छ त्यो गर्ने हो कि कुनै ठाउँ खाली भयो भने एक्सेस पाइयो भने अब एएफसीले अथवा टुर्नामेन्टको आयोजकले जसले जे खाली छ त्यसमा पायो भने त्यसमा गर्न मिल्छ कि जे जे जिम्मेवारी हो त्यही जिम्मेवारीमा बस्नुपर्ने हो।
जे जिम्मेवारी हो गर्ने त्यही हो, होइन होइन र?
हस्, त्यही भनेर।
जस्तो अब चाहिँ पङ्कज दाई चाहिँ यो टिममा हुनुहुन्थ्यो, सायद कुनै मेम्बरमा कुनै एउटा अब चाहिँ पनि हुनुहुन्थ्यो, उहाँ पनि इन्क्लुडेड हुनुहुन्थ्यो र उहाँले अफिसियलको चाहिँ कार्ड बनाएर बेन्चमा गएर बस्न मिल्छ कि मिल्दैन यो?
बेन्चमा गएर बस्न मिल्छ मिल्दैन,
अथवा ड्रेसिङ रुममा उहाँको एक्सेस हुनुहुन्छ कि हुँदैन?
ड्रेसिङ रुममा हुन्छ। एज अ प्रेसिडेन्ट चाहिँ, एज अ अब एक्सको मेम्बर, एज अ चाहिँ तपाईँको चाहिँ एएफसी मेम्बरको हिसाबले पनि खेलाडीलाई चाहिँ तपाईँको एक्सेस भएर मोटिभेसन गर्न उहाँले पाउनुहुन्छ। उहाँको त्यो एक्सेस भयो भने उहाँले त एउटा खेलाडीलाई मोटिभेसन गर्न न जाने हो, त्यहाँ डिस्ट्र्याक्ट गर्न त जाने होइन। अब उहाँ डिस्ट्र्याक्ट गर्न जानुहुन्छ भने त त्यो एक्सेस त्यो ऊ पनि हुँदैन, तर त्यो एक्सेस लिनु भनेको खेलाडीलाई मोटिभेसन गर्नै जानु जस्तो लाग्छ मलाई।
मेरो क्वेसन हरि सरलाई एउटा, जस्तै अब हाम्रो त एक वर्ष सम्झौता भनेर प्रेस मिटमा सुनाइएको थियो होइन, यो कोच कहिले आउँछ अब?
Okay, thank you very much, very good question है। अब कोचको आफ्नो इथिक्स हुन्छ होइन, उहाँको एक वर्षको कन्ट्याक्ट छ, त्यसको लागि यो जुन इन्सिडेन्टहरू भएको थियो त्यसपछि मैले फेरि उहाँलाई सम्पर्क गरेँ। उहाँले चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के भन्छ एन्सर दिनुभएको छैन, एन्सर दिनुहुन्छ होला, त्यसपछि हामी यो सबै विषयमा डिस्कस गर्छौँ होइन। तर एउटा कोचको एथिक्स चाहिँ के हुँदो रहेछ भनेपछि अब उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as an professional coach after losing the match होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ होइन, त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पर्यो होइन, उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने होइन, त्यो कुराहरू सबै। किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु होइन, निड टु टक होइन, good morning coach, need to talk भनेको छु, उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन, त्यति कुराहरू हो। तर एज एन प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई होइन, अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त, त्यो कुरा चाहिँ उहाँले एज ए प्रोफेसनल कोच नबोल्दै भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भयो होइन, यति कुरा हो मेरो पर्सनल चाहिँ।
त्यही त अब यो एज अ टेक्निकल डिरेक्टर चाहिँ अब तपाईँको रोल अलिकति बढी हुन्छ होला होइन, सायद अब तपाईँले यो पक्षको कुरा पनि सुन्नुभयो होला, कोचको पक्षको कुरा पनि सुन्नुभयो, सायद अब खेलाडीहरूसँग कुरा गर्नुभयो कि भएन मलाई थाहा छैन। अब काहीँ न काहीँ कसै न कसैको कमजोरीहरू त देखिएकै छ होइन, छर्लङ्ग देखिएको छ। अब तपाईँहरू त चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यो विषयलाई?
होइन, कमजोरी नभइकन त्यसलाई सुधार गर्ने पाटो हुँदैन होइन, जहाँ कमजोरी छ त्यसलाई सुधार गर्दै लिएर जाने हो। पक्कै पनि हामी सुधार गर्ने पाटोमै छौँ होइन, किनभने न त मैले कोचले त्यत्रो कुराहरू चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई बोल्दा, प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ प्रेसर भयो, पेनल्टीलाई बोल्दाखेरि पेनल्टीको लागि उसले तयार नगरेको कुराहरू हो नि त। आफ्टर लुजिङ the game त सबै जिम्मेवारी त उहाँको होला नि त, एफएको होइन होला नि त। एज अ कोच है, मैले बुझेअनुसार मैले पनि हिजो नेसनल टिम हेर्ने मौका पाएको थिएँ होइन, उहाँले त्यो रेस्पोन्स हामी कहाँ ट्याक्टिकल पार्टमा चुक्यौँ होइन, हामीले कहाँ गर्दा चाहिँ हामीले यो लुप होल भयो, यसरी चाहिँ हामीले जित्न सक्ने रहेछौँ भनेर भोलिको दिनमा चाहिँ उहाँको के के डिमान्ड थियो यहाँ आएर राखेको भए फुलफिल नगर्न सकेको भए एफएले उहाँले त्यहीँनिर अन the spot तपाईँहरूले जसरी एउटा चाहिँ प्रेस मिट राखेर चाहिँ ल मेरो यो डिमान्ड मेरो फुलफिल भएन, भोलि म चाहिँ रेजिग्नेसन दिन्छु भनेको अझ राम्रो हुन्थ्यो, मेरो चाहिँ पर्सनल भ्यू हो।
अब नि दाइ एउटा क्वेसन मैले यो साम्बालाई अब यो क्याप्टेनसिप गरिसकेपछि अब साम्बा फेरि यहाँ आइसकेपछि साम्बा नै रहन्छ क्याप्टेनमा अथवा चेन्ज हुन्छ, के हुन्छ अब?
It depends on coach, कोचको जिम्मेवारी हो त्यो। कोचले चाहिँ क्याप्टेन छान्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर होइन, ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त होइन, किनभने त्यो कोचको अधिकार हो, क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई होइन, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त होइन, रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त होइन, त्यो सिनियरिटी ब्रेक भइसकेपछि अब को इलिजिबल छ त, त्यो त कोचले गर्ने होला क्याप्टेन्सी। भोलि अब उहीँ आउनुभयो भने उहीँ हुनसक्छ, अर्को आउनु भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ होइन। It depends on the coach, मेरो बुझाइमा
एज अ टेक्निकल डाइरेक्टर जस्तो यो कोचको पारिश्रमिकको विषयमा पनि धेरै प्रश्नहरू उठिरहेको छ, तपाईँसँग पनि सम्बन्ध राख्छ होला त्यो कुराले होइन। अहिलेको प्रशिक्षकलाई पनि $1000 मात्र दिएको र बाँकी चाहिँ भलिन्टियर कोचको रूपमा चाहिँ हामीले टिममा समावेश गरिएको भनेर चाहिँ आइरहेको छ र उहाँले पनि $1000 नै हो मेरो। अब $1000को कोच हामी लिएर आउँछौँ भने यस्तो विवाद आउँछ जस्तो लाग्छ कि लाग्दैन?
डेफिनेटली लाग्छ, किनभने तर उहाँ एउटा चाहिँ प्रोफेसनल कोच भइसकेपछि उहाँको आफ्नो डिमान्ड थियो होला नि त, डिमान्ड हुन्थ्यो होला नि त होइन। हामीले प्रोफाइल वाइज हामीले सबै हेर्दाखेरि उहाँले नेपालमा पनि काम गरिसकेको, नेपाली कल्चर, नेपाली फुटबल कल्चरलाई पनि बुझिसकेको भनेर मैले वान टु वान टक पनि गरेँ होइन। त्यसपछि हाम्रो चाहिँ एफएले, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ, हामीसँग उहाँभन्दा हाई प्रोफाइलको कोचेसहरू आउनुभएको थियो, तर उहाँको एक्सपेक्टेसन हेर्दाखेरि त्यो हाम्रो के अरे बियोन्ड the ऊ थियो होइन, हामीले सोच्नै नसक्ने। अब त्यो पे नगर्न सकेपछि हामीले त्यही अनुसारको प्रोफाइलको कोच हेरेर चाहिँ उहाँलाई भन्दाखेरि होइन म नेपाली नेसनल टिमसँग काम गर्न चाहन्छु, पैसा it doesn't matter for me भनेर उहाँले भनिसकेपछि त्यो प्रोफाइलको कोच हामीले त्यति उसमा आइसकेपछि त उहाँ त प्रोफेसनल कोच हो नि त, पैसा मलाई माइने त राख्दैन भनिसकेपछि त्यसरी म काम गर्छु भनेपछि हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज एन प्रोफेसनल कोच पनि पायौँ एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्र्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त होइन, तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पाटो फेरि।
मेरो प्रश्न चाहिँ हरिजीलाई होइन, न त यो एन्फालाई सोध्नुपर्ने प्रश्न हो। यति धेरै विवाद भइसक्यो प्रशिक्षकसँग, अब उहाँको एक वर्षको कार्यकाल बाँकी छ, के हुन्छ? पर्मानेन्ट हुन्छ कि उहाँलाई कन्टिन्यू गराउने नगराउने के हुन्छ?
त्यही त, त्यो पहलमा हामी लागिरहेछौँ होइन। उहाँसँग त पहिला कन्भर्सेसन त हुनु पऱ्यो नि त, यो कुराहरू कसरी आयो, के कुराहरू भयो भनेर। अनि उहाँ ओके यो कुराहरू चाहिँ एफएले फुलफिल गर्यो भने म आउँछु भन्यो भने एफएसँग हामी कुराहरू चाहिँ एफए र उहाँ बिच बसेर चाहिँ उहाँको डिमान्ड्सहरूलाई फुलफिल हुन्छ भने why not, त्यो आउन पनि सक्नुहुन्छ होइन। तर यत्रो कन्ट्रोभर्सी उहाँले ल्याइसकेपछि उहाँ आउने नआउने त उहाँको धारणा पहिला हामीले बुझ्नु पऱ्यो नि त।
मेरो क्वेसन हेड अफ डेलिगेटलाई, जुन यो प्राइम मिनिस्टरसँग भिडियो कल भएको थियो, यसले चाहिँ प्रेसर आयो भनेर कोचले भन्नुभएको थियो। अनि कोचले यो हुनुभन्दा अगाडि यो भिडियो कल नगरौँ या प्लेयरहरूलाई प्रेसर हुन्छ भन्ने छलफल भएको थियो कि थिएन?
उहाँले हामीले सोधेको यो फर्स्टमा चाहिँ नि हामीले उहाँलाई सोध्यो यसो यसरी गर्ने भनेको छ, के छ भन्दा ओके हुन्छ, धेरै टाइम नलिउँ, हाफ एन आवरभित्र चाहिँ नि सिद्ध्याउनुहोस् भनेको थियो। अनि हामी त्यही अनुसार गऱ्यौँ, उहाँले जे भने त्यही अनुसार, त्योभन्दा एक स्टेप पनि हामी तलमाथि गरेका छैनौँ। हामीले जुन जे गर्छौँ उहाँले जे आदेश दिनुहुन्छ हामी त्यही फलो। इभन हाम्रो कोचहरू पनि आऊ भन्यो भने जाने, त सुत्न जानलाई धरी कोचहरूले उहाँहरूले सोधेर जानुपर्थ्यो।
त्यो सोधिदिन्छु भन्दाखेरि त्यो लास्ट म्याच बिहा हुने बेलामा पनि
केही पनि हामीले एक्स्ट्रा यताउता केही पनि गरेको छैन।
मैले त्यही सुन्नु त्यो लेटरमा छ।
सिर्फ एउटा हामीहरूलाई अलिकता नरमाइलो लाग्यो भने त्यही क्याप्टेनको एउटा कुरा, नत्र अरू हामीले उहाँलाई इन्टरफियरको एउटा पनि गरेको छैनौँ हामीले।
सर
अब त्यो बाहिर के आयो कसरी त्यो मलाई थाहा छैन, कहाँबाट आयो कसरी आयो। इभन अघि सरिता दिदीले भन्नुभयो एउटा लेटर आयो भने त्यो लेटर म पनि त हेड अफ डेलिगेट्स हो, म पनि एन्फाको बोर्ड हो, अहिलेसम्म आजको दिन अहिलेसम्म पनि मैले पाएको छैन, मैले हेरेको पनि छैन। उहाँले भन्नुभयो चाह्यो भने म दिन्छु भनेछ, दियो भने म एकचोटि पढ्छु होला त्यो लेटर।
दुईजना सँगै बसेर पढाउँला। र त्यही तपाईँले लेटरकै कुरा गर्नुभयो, म लेटरकै एउटा लेटरमै आधार राखेर एउटा क्वेसन सोध्छु हेड अफ डेलिगेट छ टिम म्यानेजरलाई। त्यो लेटरमा के छ भने मैले पाएको लेटर सायद त्यो हटाइ, त्यसमा चाहिँ के छ भने तपाईँहरूले त्यो फर्स्ट म्याचमा यो क्याप्टेन परिवर्तन भइसकेपछि चाहिँ तपाईँहरूले हेड अफ डेलिगेट र टिम म्यानेजरले पत्रको आधारमा त्यसमा चाहिँ तपाईँहरू अहिले राम्रोसँग आरामसँग खेल, अब यो टुर्नामेन्ट खेल, यो टुर्नामेन्टपछि यो कोचै हुँदैन, तिमीहरू चिन्ता नगर भनेर तपाईँहरूले भन्नुभएको छ भन्ने ठ्याक्कै त्यही लाइन छ, त्यो हो कि होइन बताइदिनु?
नो, होइन, बोलेकै छैन भने एक शब्द केही भनेको छैन।
दुवैजनाले खेलाडीहरूलाई नै गएर भन्नुभएको छ भन्ने कुरा छ कि त्यसमा चाहिँ त्यो लेटरमा के
आफै खेलाडीहरूसँग तपाईँहरूले सोध्न सक्नुहुन्छ फ्रिली। त्यो वर्ड मात्र हामीले बोलेको छ भने खेलाडीहरूसँग तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ।
त्यसै कोचले नै झुटो कुरा बोल्यो भन्नु पऱ्यो होइन?
अब मैले भने नि लेटरै मैले देखेको छैन, के लेखेको छ नि थाहा छैन, के भने थाहा छैन।
एउटा प्राविधिक निर्देशकलाई।
मलाई हरिदाले लेटर चाहिँ पठाएको छ भन्नुभएको छ, तर हरिदाको थ्रुबाट पनि मलाई आएको छैन लेटर, किनभने त्यो यताबाट यता जाने लेटरै होइन।
हट्दै पठाइदिनु।
हरिदाले पनि लेटर पठाउनै बाहिर निकाल्न त हरिदाले पनि त एफीसँग सोध्नु पर्यो नि, तर तपाईँहरूसँग त आइसक्यो नि त। That means कसले पठायो भने तपाईँ आफै बुझ्नुहोस्, मैले त पठाएको होइन, मैले अहिलेसम्म पाएको पनि छुइनँ।
म एउटा क्वेसन सोध्छु राजेन्द्र दाईलाई, जस्तो अघिबाट कोच प्रोफेसनलिजम र इथिक्सको कुरा आइराख्दाखेरि तपाईँ त्योभन्दा अगाडि हेड कोच भइसक्नु भएको मान्छे, असिस्टेन्ट कोचमा चाहिँ कुन इथिक्सले बस्नुभयो तपाईँ, यो बारेमा चाहिँ भनिदिनु न।
धन्यवाद बहिनी। एसिस्टेन्ट चाहिँ कुन एथिक्समा बस्यो भन्दाखेरि चाहिँ एक्ज्याक्टली हामी ए लाइसेन्स कोच होइन, त्यस पछाडि हामीले कोर्सहरू गर्ने बेलामा ए लाइसेन्स पनि एक महिनाको मात्रै कोर्सहरू हुन्छ हामीसँग चाहिँ। त्यस पछाडि म जापान भिजिट जाँदाखेरि मलाई पनि त्यहाँ एकजना कोचले सोध्नुभयो कुन सर्टिफिकेट हो भन्दा ए सर्टिफिकेट हो भने, कति वर्ष लाग्यो तैँले कोर्स गर्नलाई भन्नुभयो। मैले चाहिँ 1 मन्थमा सक्यो भने, यहाँ त 3 इयर्स लाग्छ भन्नुभयो कि। 3 इयर्समा उहाँले के के सिक्नुहुन्छ होला त होइन, त्यहाँनिर हामी क्लब पनि हेर्न पाउँछौँ, त्यही नै हाम्रो एक्जाम हुन्छ, त्यही एक्जामबाट नै हाम्रो सर्टिफिकेट पाउने हो। यहाँ चाहिँ हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ एक महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन, सो मेन्समा थियो, मेन्समा त अलिक हुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के हो भन्दाखेरि यो चाहिँ काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि धेरै कुरा चाहिँ सिक्नु पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्नु पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो भने अब युरोपियन हो, रुट भइहाल्छ, चडाक हुने जति बेला त किन मलाई भेटिनँ भर्खरै होइन।
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
अनि मलाई त्यही त नि, त हिजो किन चाँडो सुत्न गएँ, काम थिएन होला, म त गइदिएको भने। ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तसँग मिटिङ थियो मेरो भने। तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको बेला म डिस्टर्ब गर्नु पाइनँ, त्यही भएर म गएँ। तर मैले अहिले मलाई त सोध्नुपर्छ जाने बेलामा चाहिँ। त्यस पछाडि यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ। खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त्यो टेबलमा किन बस्यो अनि सरी त्यहाँ यहीँ खाली थियो त भयो अनि त्यहाँ त्यो टेबल त अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भनेर त भनेपछि म त टाढो जाँदैछ, तँलाई मसँग के कुरा मन परेछ भने मनपर्छ, सबै कुरा मन परेछ भने चाहिँ प्रोमा त्यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। त्यस पछाडि अब कुरा आयो अहिले यहाँ अब बहिनीले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढेको पनि म पनि झसङ्ग भयो, ल्यापटप पनि खोल्न आएन यसलाई भन्यो होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिला हेड भइसकेको, त्यसले गर्दा कोचसँग चाहिँ म धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको, त्यसले गर्दा अलिकति पावरपोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ म तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामी अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन चिन्ता नलिनु। अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिनु, मेरो पावर यो प्रेजेन्टेसन यहाँ त्यहाँ कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ, त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी पनि गएर ढोढकाउनु भएपछि त होइन उहाँले, अनि उठ मेरो एउटा भिडियो काट्यो होइन, त्यो सबै काम गरियो कि सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भयो, यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई पनि यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबले भन्छ, तिमीले मलाई सहयोग त गर, तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन। अब कति रुड नै होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँदेखि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस रर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, उसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिएँ तुरुन्त त्यसलाई होइन। अब प्रोमा हो फेरि आयो त प्रोमा बिग प्रो अब त्यस्तो भयो। त्यही भएर एथिक्सको कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ, के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ, सबै कुरा प्रेजेन्टेसनमा देखाएपछि बुझ्छ उनीहरूले, हाम्रो ग्रासरुट कहाँ छ र हाम्रो युथ कहाँ छ र अब बुझ्नको लागि उनीहरूले समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने चाहिँ यो थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्दा भएन मलाई पनि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भयो। त्यो पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला सायद, पर्थ्यो होला उहाँसँग स्योरै पर्थ्यो क्या, म यो तपाईँ तपाईँ भनेर झगडा पर्थ्यो। मैले चाहिँ तैँले खाना धेरै खान्छ त आज, आज भोक लाग्छ, धेरै खानु हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन, फेरि म पनि भेजतिरै गएँ कहिले काहीँ चाहिँ उहाँले उहाँ चाहिँ नखाने थियो, त्यस्तो खालको अब वातावरण भएपछि म चाहिँ एकदमै नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायद, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्थ्यो नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो, के बोलेको इङ्ग्लिसमा भन् त भन्ने फेरि, अनि होइन हामीले यस्तो यस्तो कुरा गरेर इङ्ग्लिसमा भने सबै कुरा तिमी नेपाली बोल्ने मलाई गडबड हुन्छ भन्नुभयो उहाँले, गडबड त हुन्छ फेरि हाम्रै आफ्नो अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू भयो, तर इङ्ग्लिसमा भन्यो, अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त, तर पनि अब ठिकै छ। अब उहाँलाई अब किन किन एक्लै बनाइराखिन्छ होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिनु भयो, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ उहाँ चाहिँ धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरो मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाब, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किन प्रो हो अब एकदमै अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जस्तो उज्बेकिस्तान छिर्यो आए बेल्जियम भन्ने युरोपियन त थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा मान्छे लुकाकु हो भने त्यसलाई अब मन पराउनु थाल्यो युरोपियन होइन, खतरा भयो। अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि अब यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्यसले गर्दा एथिक्सको मात्रै मैले सिक्न खोजेको, धेरै कुरा सिकेँ। अब त्यही तरिकाले बिजनेस हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गर्नु मजाले भन्नुभएको थियो, गर्छु म, अन्त गर गर अझै अब म 61 वर्ष भएँ, तपाईँ 10 वर्ष मात्रै काम गर भन्नुभएको थियो, अब म ट्राई गर्छु मात्रै भन्नुभयो। त्यही हो, thank you.
यो अर्को एउटा कुरा सोधिहालौँ है, क्याप्टेनकै चेन्जको सिलसिलामा यो गोलकिपर चेन्ज गर्नुपर्ने भएको हुनाले क्याप्टेन चेन्ज गर्नु खोज्या हो कि अथवा क्याप्टेन चेन्ज गर्नुपर्ने भएर गोलकिपरलाई पनि चेन्ज गरेको हो, यो के हो? यो गोलकिपर कोचले अथवा एसिस्टेन्ट कोचले कसैले यो कुराहरू?
Thank you for the question. यस विषयमा चाहिँ मैले अलिकति अब मेरो पोइन्ट अफ भ्यू चाहिँ म कसरी राख्छु भन्दाखेरि 2006मा पनि एउटा यस्तै इन्सिडेन्ट भएको थियो इन्टरनेसनल फुटबलमा, जुन चिजले चाहिँ जर्मन फुटबललाई पुरै नेसनल वाइड नै चाहिँ भनौँ न त्यसलाई चाहिँ एकदमै हल्ला आएको थियो होइन। जस्तो कि इभन अब खेल्न पर्ने प्लेयर र कोच बिच पनि एउटा त्यस्तो खालको चाहिँ एउटा ऊ आएको थियो क्या, एउटा स्ट्रेस आएको थियो होइन। जस्तो कि 2004मा चाहिँ ओलिभर कान त्यतिखेर क्याप्टेन हुनुहुन्थ्यो होइन। तर 2004मा जब रुडी भोलरले चाहिँ अब चाहिँ म यो नेसनल टिमसँग चाहिँ म जान सक्दिनँ, मेरो चाहिँ फिलोसफी र प्लेइङ स्टाइलले नै चाहिँ यहाँ काम गर्दैन भनिसके पछाडि चाहिँ त्यस पछाडि अनि त्यहाँबाट चाहिँ अब जर्मनले नेसनल टिमले चाहिँ अब नयाँ कोच खोजिएको गऱ्यो नि त, किनकि 2006को होस्ट उनीहरू थियो। त्यो 2006को अब होस्ट हुने क्रममा चाहिँ के भयो भन्दाखेरि अनि युर्गेन क्लिन्समान चाहिँ as a head coach step हुनुभयो होइन। उहाँले आएर फर्स्ट टाइम के गर्नु भने उहाँले चाहिँ कसो भने मलाई चाहिँ मेरो प्लेइङ स्टाइल र मेरो फिलोसफीको चाहिँ प्लेयर मलाई चाहिन्छ अनि म आफै नै डिसाइड गर्छु भनेर चाहिँ उहाँले डिएफबीलाई डचेस फुटबल बन्ड होइन, जस्तो कि जर्मनीको फुटबल एफए भनौँ न, एफएमा चाहिँ उहाँले आफैले चाहिँ के भन्नु भन्दाखेरि जस्तो कि म मेरो टिममा चाहिँ ओलिभर कान चाहिँ एज अ क्याप्टन हुन सक्दैन, he cannot continue also भनेर चाहिँ उहाँबाट चाहिँ के भने James Lemon Cloudie, the former अब लेजेन्डरी गोलकिपर फ्रम आर्सनल होइन, उहाँहरूको इन्भिन्सिबल एउटा सिजन पनि चलाएको थियो इङ्ग्लिस प्रिमियर लिगमा। त्यस पछाडि चाहिँ अनि अब जेम्स लेमनलाई पिक आउट गरिसके पछाडि त अभियसली अब क्याप्टन मात्रै खाली हुने भयो नि त होइन। अनि सेम त्यसरी नै चाहिँ अब भनौँ न हामी यहाँ पनि त्यस्तै भयो क्या, उहाँ आउनुभयो अनि एक दुईवटा ट्रेनिङ सेसन हेर्नुभयो होइन। त्यस पछाडि चाहिँ उहाँले चाहिँ मलाई के भन्नु भन्दाखेरि जस्तै कि सुरुमा चाहिँ मसँग चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने goalkeeper cannot be a captain. अनि मैले चाहिँ म अलिकति कन्फ्युज भएँ, अनि coach why goalkeeper cannot be captain भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई के दिनु भन्दा जस्तो कि फिफामा एउटा यस्तो रुल्स छ कि जस्तो कि अब अहिले चाहिँ होइन, अहिले चाहिँ अब नयाँ अब जस्तो कि अहिले अपडेटेड लमा चाहिँ के छ भन्दाखेरि यदि कोही पनि आउटफिल्ड प्लेयरले चाहिँ त्यहाँनिर केही गरेर रेफ्रीसँग कन्भर्सेसन गर्नु पऱ्यो भने चाहिँ या त क्याप्टेनै हुनु पऱ्यो होइन, नत्र जो पायो त्यसले गएर चाहिँ बोल्दाखेरि चाहिँ कर्सन हुन्छ, कार्ड पाउँछ भन्ने एउटा नयाँ अहिले आएको छ नि त। त्यो रुल्सलाई चाहिँ उहाँले स्ट्रिक्टली लिनुभयो होइन। अनि त्यस पछाडि चाहिँ अनि यो कुरामा हामी कोचिङ स्टाफहरूसँग राम्रोसँग डिस्कसन पनि गर्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यो डिस्कसनको आधारमा चाहिँ अनि त्यस पछाडि उहाँले चाहिँ म चाहिँ एन्जिलालाई क्याप्टेन बनाउन सक्दिनँ, तैँले चाहे रिसानी रिसा त खुसानी खुसा, I don't care भनेर भन्नुभयो क्या मलाई पनि। अनि अब हामीलाई पनि त कस्तो भन्दाखेरि एक्कासी नै अब त्यो क्याप्टेनलाई चाहिँ चेन्ज गर्दाखेरि हामीलाई पनि त गाह्रो हुन्छ नि त होइन। अब जस्तो कि अब एउटा डिफ्रेन्ट पर्सनले चाहिँ अब लिड गरिरहेको टिमलाई चाहिँ अब छुट्टै अब जस्तो कि अब प्लेइङ आउटफिल्ड प्लेयरले चाहिँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला त भनेर हामीलाई पनि एउटा क्युरियोसिटी त हुन्छ नि। अनि त्यहाँबाट अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने जस्तो कि अब ल यो फिफाको एउटा रेगुलेसन चाहिँ तिमीले मलाई खोजेर देऊ, अनि त्यस पछाडि चाहिँ हामी यसमा वर्कआउट गरौँ भनेर भन्दा हुन्छ। तर इभन उसमा पनि भन्नाले यहाँबाट हामी जाँदाखेरि जब कि अब हाम्रो लास्ट म्याच जस्तो कि हाम्रो लास्ट our भनौँ न मा चाहिँ उहाँले चाहिँ कस्तो भनिरहनु भएको थियो भने मलाई चाहिँ एज अ सिनेमेटिक टाइपमा क्या, जस्तो कि मलाई चाहिँ त्यो सिनेमेटिक टाइप फिल भइरहेको थियो, अब छिनछिनमा उहाँको मुड स्विङ भइराख्ने, अनि त्यस्तै छिनछिनमै उहाँको चाहिँ त्यस्तै खालको अब क्वेसनहरू कुराहरू आइरहेको थियो क्या, जस्तो कि म आज होइन कतिखेर उहाँको सडन डिसिजन आउँछ भन्ने नै थाहा नहुने क्या, अनि त्यस्तो भएको थियो। अनि त्यस पछाडि चाहिँ अनि त्यो टाइममा चाहिँ अब जस्तो कि सडनली अब एज अ एन्जिलालाई चाहिँ अब ड्रपै गर्ने भनेर चाहिँ भनिसक्नु भएको थियो उहाँले चाहिँ मलाई पनि। अनि त्यस पछाडि चाहिँ जस्ट डेट 2 दिन बाँकी हुँदाखेरि चाहिँ म चाहिँ एन्जिलासँग चाहिँ म कन्टिन्यू गर्नु सक्दिनँ एज अ प्लेइङ सेटमा, तैँले मलाई अर्को दुइटा अप्सनबाट मध्येमा चाहिँ एकजना देऊ, तैँले के गर्नु सक्छस् गर, तर मलाई चाहिँ एन्जिला चाहिँ हुँदैन भनेर उहाँले भन्नुभयो क्या। अनि त्यस पछाडि मैले चाहिँ के भने ल ठिकै छ, तपाईँलाई अब त्यो बाहेकको दुइटा अप्सनमा चाहिँ सबभन्दा बेटर चाहिँ मलाई चाहिँ यो लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ पोइन्ट अफ भ्यूबाट भनेर मैले उहाँलाई सोधेँ होइन। उहाँले चाहिँ अनि अञ्जनालाई डिरेक्टली पिक गर्नुभयो, त्यति मात्र। Thank you.
एउटा लास्ट क्वेसन हुन्छ तपाईँलाई, जस्तै हरि सरलाई, यो हाम्रो चाहिँ जस्तै जो कोच आए पनि यत्रो एन्फालाई हल्लाइदिने, खेलाडी हल्लाइदिने, एउटा क्याप्टेनको इस्युलाई लिएर यत्रो इस्यु बनाइदिने होइन, इन्टरनेसनल हामी चाहिँ खत्तमै जस्तो अहिले मात्रै होइन पहिलाको विदेशी कोचहरूले के यो एन्फाको चाहिँ संयन्त्रै कमजोर हो कि अथवा त्यो कुरा एउटा कोच कति बलियो भएको, एन्फा भन्दा पनि बलियो हो कोच?
अब उहाँ बलियो भन्दा पनि उहाँको सोच बलियो होला, मेरो आफ्नो पर्सनल चाहिँ होइन। अब हिजोको दिन उहाँसँग चाहिँ हामीले इन्टरभ्यू लिँदा त्यसपछि उहाँसँग पर्सनली कुरा गर्दाखेरि उहाँको भिजन एकदम राम्रो, म यो उसम्म चाहिँ नेपाली फुटबललाई पुऱ्याउँछु, तर मैले भनेको कुराहरू हुनुपर्छ भन्नुभयो उहाँले, होइन।
बाहेक अरू कसैले कमेन्ट गरेको छैन दिमागमा के हो?
त्यसमा चाहिँ के के कुराहरू भनेर हामी डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि ओके हाम्रो travelling days 2 days before थियो, उहाँले मलाई 4 दिन अगाडि चाहिन्छ भन्नुभयो, ओके होइन।
कति 12 बजी पऱ्यो
त्यसपछि एउटा भिडियो एनालिस्ट चाहिँ उहाँले उतैबाट मगाउँछु भन्नुभएको थियो, होइन। अब अनफर्चुनेटली उताबाट के भयो I don't know. त्यसपछि हाम्रो त्यो भिडियो एनालिसिसको विषयमा त्यो कन्भर्सेसन भएन, होइन। त्यसपछि अब हाम्रो राजेन्द्र सरलाई चाहिँ के भन्नुभएको थियो भने I am not the head coach, you are the head coach of mine भनेर यहाँ भनिसकेपछि अब विन विन अब भइसकेपछि त्यो भयो।
कति भने
अब त्यसपछि त्यही होटलको विषयमा चाहिँ अब हाम्रो डिज होटलमा चाहिँ खाली नभएको कारणले एक दिन त्यहाँ बस्ने, त्यसपछि सिफ्ट हुने कुराहरू मलाई म्यानेजर र हेड अफ डेलिगेसनले भन्नुभयो।
भनेपछि 9 बग्यो, गलत कुरा रिपोर्टिङ गर्यो भन्ने
त्यो भइसकेपछि ओके भनेर त्यो हिसाबले होटल पनि चेन्ज गरियो, होइन। अब उहाँ डिजमा हुनुहुन्थ्यो, त्यसपछि होटलसँगै राखेँ, त्यो पनि सर्ट आउट भइहाल्यो, होइन। त्यसपछि सर्ट आउट भइसकेपछि ह्याप्पीली उहाँ जानुभएको थियो। अब ह्याप्पीली गइसकेपछि त्यहाँनिर त्यो दिनको इन्सिडेन्ट भइसकेपछि फेरि उहाँले चाहिँ पोजिटिभ कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब त्यसपछि अब आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब एक्कासी आइसकेपछि हामी नै सक भयौँ, होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एज एन प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने, होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त, होइन। त्यो त तपाईँको चाहिँ डिस्कसनबाटै सल्युसन निक्लिने होला नि त मेरो विचारमा चाहिँ। अब उहाँले
यो सबै कुराको बिचमा उहाँले दिएको रिजल्टलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर
उज्बेकिस्तानलाई यसरी आफ्नो टिमलाई डबल ब्ल्याङ्कको टिमसँग त्यहाँ गएर बाउन्स ब्याक गरेर र किन वान डाउन
डेफिनेटली रिजल्ट वाइज त हाम्रो चेलीहरूलाई, कोचलाई, यो सबै टिमलाई चाहिँ हामीले ह्याट्सअप गर्नै पर्छ।
खै हो के हो?
त्यहाँभित्र जे जे तपाईँको चाहिँ इन्सिडेन्ट भए तापनि हाम्रो प्लेइङ, उहाँको प्लेइङ फिलोसफी भनौँ, प्लेइङ स्टाइल भनौँ, हामी चाहिँ कम ब्याक 3-1 ब्याक हुँदाखेरि हामीले जुन एट्याकिङ फुटबल खेल्यौँ, होइन, त्यो त सराहनीय छ नि, होइन। त्यो त अब हाम्रो हार्ड लक भनौँ या ब्याड लक भनौँ, हामी पेनल्टीमा चुक्यौँ, होइन। तर त्यो उहाँ मात्रै हारेको होइन नि, टिम मात्रै हारेको होइन, यो टेक्निकल स्टाफ मात्रै हारेको होइन, सम्पूर्ण देश हारेको हो नि त। त्यतिखेर उहाँको भर्सन चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। एज ए जिम्मेवारी आफू चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा जिम्मेवारी नलिकन अरूलाई थुपार्दाखेरि चाहिँ एज एन प्रोफेसनल कोच चाहिँ त्यो एथिक्सले दिँदैन भन्ने मेरो मान्यता।
एउटा नि दाइ, यो कोचले एउटा भनेछ आइस किन्ने पैसा पनि छैन भनेर भन्नुभयो कि तपाईँहरू पैसा बोकेर जानुभएको थिएन कि के हो? त्यहाँ एउटा कोचले भन्नुभएको थियो।
आइसको विषयमा चाहिँ।
के हो स्किम हाल्ने आइसको के कुन आइसको कुरा हो?
यो सम्पूर्ण कुरा फुलफिल गरेका छौँ हामी। किनभने ट्रेनिङमा होइन, म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो, हामीले पैसा इनफ लगेकै हो। तर उहाँले के गर्नुभयो भने श्रीलङ्काको टिम 3 तारिकको दिन हो इन्सिडेन्ट, यो लेटरहरू। अनि त्यहाँ चाहिँ के भन्नुभयो, हाम्रो एउटा ग्रुप चाहिँ बी ग्रुप चाहिँ जस्ट आफ्टर ब्रेकफास्ट चाहिँ हामी ट्रेनिङ भेन्यूमा जाने, हामी ट्रेनिङमा जाने, एकजना डक्टर, हामी र रेपुटेड कोचिङ कोच, अनि त्यहाँ फिजियोथेरापिस्ट थियो, अर्को केही ग्रुपसँग क्याप्टेन लगायत उहाँको जिम थियो डाइनामिक, प्लस उहाँको स्विमिङ पुल थियो। स्विमिङ पनि फेरि कस्तो त्यहाँको एकदमै राम्रो के, सधैँ हामीले सिक्नु पनि पर्छ नेपालबाट।
त पढाएको छैन भने होइन, कुरा गरिरहेको
सट्ट पुल है, 15 by 10 pool minus पनि हुने, सट्ट डुब्ने पानी, त्यो पनि हामी डुब्थ्यौँ 5, 6।
त्यसो
अनि फेरि अर्को ज्याकुजी कति टेम्परेचरको पानी लगाउनु, पुरा आउनु के कता कता लगाउनु, त्यस प्रेसर के। त्यसपछि स्विमिङ पुल सट्ट चिसो तातो सावाना स्टिम तिनीहरू सट्ट हामी सेड्युल गर्थ्यौँ। त्यो भएको थियो। उहाँले नै सेड्युल लेखाएर फेरि मैले फलो गरेँ, फेरि उहाँले पनि फलो गर्नुहुन्छ त्यो दिनको इन्सिडेन्ट। अनि फेरि त्यतिखेर हामीले आइसको कुरा जाने जाने अर्को ग्रुपलाई चाहिँ आइस अन the spot भन्नुभयो। अनि फेरि फिजियो म्यामलाई भन्नु पऱ्यो, सर आइस त हामी कोचलाई भन्नु पऱ्यो, आइस मेसिनमा त इमिडिएटली त घन्टौँ नजाने किन्दैन मेसिन भन्नु पऱ्यो, एक दिन अगाडि 2 4 घन्टा अगाडि भन्नु पऱ्यो। फेरि हामीले आइस 4-5 केजी 10-12 केजी रहेछ निस्क्यो। अनि फेरि ल त्यसो भए रिता दिदी तपाईँ तुरन्त गइहाल्नुहोस्, हाम्रो म्यानेजर कारमा टिएलबाट लगेर 3-4वटा सुपर मार्केट थियो त्यहाँ त आइस त नपाउने, आइस बल्ल बल्ल एउटा एकै मात्रै सबै सुपर मार्केट अर्कोमा 6 केजी लिएर आयौँ, त्यो पनि प्लस भएर 20-25 केजी भयो र उहाँले हाम्रो के भन्छ क्लब बाथमा आइस लगाएर त्योहरू पुगेकै हो। अनि हामी ट्रेनिङ गयौँ, ट्रेनिङबाट आएर त्यो भन्नुभएको
त्यो
ऊ पनि हामीले आइस गरेकै छौँ, हामीले यहाँको आफ्टर म्याच पनि गराएको छौँ।
के अरे, जस्तो कोचले के औँलाइराख्नु भएको छ भने नेपाल जहाँ छ होइन, तपाईँहरूले खेलेको, राजेन्द्रले खेलेको समयमा ट्रेनिङ कुन स्टाइलले हुन्थ्यो होला होइन, र अहिले आइपुग्दाखेरि त यो त सोसियल मिडियाको जमाना आइदियो नि त। हामीले खेल्दा के हुन्थ्यो भने हामी पत्र पत्रिकामा पढ्थ्यौँ, सिक्थ्यौँ, जान्थ्यौँ। अब सबको हातमा कसरी खेल्ने, कहाँबाट खेल्ने, त्यो पारदर्शिता एकदम ओपन भएको छ, सबैलाई सबै कुरा थाहा छ अब चाहिँ, त्यसरी बुझ्नुपर्छ होइन। सो उहाँले औँलाइराख्नु भएको कुराहरू जो तपाईँले खेलेको समयमा भन्दा त परिवर्तन हुनुपर्थ्यो होला नि त होइन। र अब तपाईँले भनिदिनु पर्यो के भने योभन्दा डेभलप हुनको लागि यहाँसम्म जे भयो ठिक छ होइन। सो उहाँले सायद ग्राउन्ड छैन भन्नुभयो होला, हामी आर्टिफिसियल टर्फमा म्याक्सिमम् खेलिरहेको छौँ, त्यो अरू ग्राउन्डमा खेल्दा आकाश जमिन फरक पर्छ, त्यो दुवैजना कोच र तपाईँहरू हरिजी दुवैलाई थाहा छ होइन। त्यो पछि डाइटको कुरा आयो, हामीसँग डाइटिसियन अहिलेसम्म एन्फामा छ कि छैन त्यसको कुरा, हरेक खेलाडीको आफ्नो वजन आफ्नो तरिका, म्याक्सिमम् खेलाडीको हामीले पनि एनालाइज गर्न सक्छौँ हेर्नुहोस् अहिले आजकल चाहिँ होइन। त्यहाँ खेलेको तरिका, दौडेको तरिका, उसको वजन, उसको फ्लाइट लिन सकेको छ छैन, हामी पनि अन्दाज लगाउन सक्छौँ। हरेक खेलाडीको आफ्नै डाइट हुन्छ, आफ्नै प्लान हुनुपर्छ। त्यसको कुराहरू, अब यो बस्ने, सुत्ने, उठ्नेको कुराहरू, त्योहरू औँलाउन खोजिराख्नु भएको छ नि त उहाँले, जुन चाहिँ युरोपियन स्टाइलमा हुन्थ्यो। र हरेक कोच आउँदाखेरि के छ, अब कुनै पनि इन्टरनेसनल टिममा भने उसँग उसको टिम नै आउँछ, जत्था नै आउँछ होइन। त्यसै कारण उसको डेटा स्पेसलिस्ट छुट्टै हुन्छ होला, उसको रनिङ स्पेसलिस्ट छुट्टै हुन्छ, उसको त्यहाँनिर फ्री किक स्पेसलिस्ट छुट्टै हुन्छ, गोल किक स्पेसलिस्ट। अब हरेक चिज त डेटामा आइसक्यो त संसार त। सो त्यो खोजेको नपुगेको हो भन्ने उहाँको गुनासो देखिन्छ पढ्दाखेरि होइन। हामीसँग छ चाहिँ के र उहाँले औँलाएको कुरा ठिक हो कि त्यो चाहिँ भन्नु छ चाहिँ के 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 छैन छैन भने त त्यसलाई त कराउनु पऱ्यो नि त हामी सबैले भन्छ दे भनेर होइन।
एकदम एकदम टेक्निकल क्वेसन, भेरी गुड दाइ, धन्यवाद। तपाईँ त अब हामी खेल्दादेखि सबै कुरा बुझ्दै आउनु भएको। हामीसँग जुनसुकै कोचलाई पनि एउटा टाइम चाहिन्छ। तपाईँले भने जस्तै उहाँ आउनुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोधेको है पर्सनली, तपाईँले भने जस्तै उहाँलाई सोद्धा पनि हुन्छ। तपाईँ सम्पूर्णले तपाईँले आफ्नै टेक्निकल टिम ल्याउने कि तपाईँले यहीँको टिमसँग काम गर्न सक्नुहुन्छ भन्दाखेरि म आफ्नो टिम अहिले ल्याउँदिनँ, मलाई एउटा भिडियो एनालिस्ट चाहिँ मलाई आवश्यक पर्न सक्छ, म यहीँको टिमसँग काम गर्न सक्छु भनेर उहाँले भन्नुभयो। अब हामीसँग के के कुरा छैन भनेपछि उहाँले मागेको कुराहरूमा चाहिँ हामीसँग जिपिएस छैन अहिले, हामीले त्यो तयार गर्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँले भने जस्तै डाइटिसियन छ हामीसँग होइन, हाम्रो फिजियोले पनि डाइटिसियनको काम गर्नुहुन्छ। अर्को हामीसँग फिटनेस ट्रेनरको एउटा आवश्यकता छ होइन। अब राजेन्द्र सरले काम गर्दा पनि अब हाम्रो फिजियोले नै गरिरहेको कारणले गर्दा फिटनेस ट्रेनरको एउटा चाहिँ हामीलाई आवश्यकता छ। अर्को टेक्निकल एनालिस्टको पनि हामीलाई आवश्यकता छ। हो, त्यो कुराहरू चाहिँ हामी फुलफिल गर्ने पक्षमा छ। किनभने मैले जहाँ हामीले चाहिँ समस्याहरू, हामीलाई के के आवश्यकताहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ, के के आवश्यकता छ भनिसकेपछि त्यो डिस्कसनबाट चाहिँ, किनभने उहाँको 1 इयर कन्ट्याक्ट थियो, 1 इयर कन्ट्याक्टमा चाहिँ अब उहाँले त्यो 1 इयर कन्ट्याक्टमा चाहिँ नेपाली टिमलाई चाहिँ अर्को दिशामा लान्छु भन्नुभएको थियो नि, त्यो अर्को दिशामा लानको लागि त तपाईँले भने जस्तै सबै इक्विपमेन्ट्सहरू त हामीलाई चाहिने होला। हो, त्यो इक्विपमेन्ट्सको लागि हामीले पनि डिस्कसन गरेको, मैले जेएसलाई पनि कुरा राखेको। अब उहाँको सर्ट टाइम भयो, सर्ट टाइममा हामीले त्यो कुराहरू फुलफिल गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी होला होइन। आगामी दिनमा त हामीले त्यसमा चाहिँ वर्क गर्ने कुराहरू थियो। तपाईँले भनेको कुरा यो कुरा चाहिँ हामीसँग कमजोरी छ, यसलाई चाहिँ हामीले अगाडि लानै पर्छ यदि हामीले नेपाली फुटबललाई चाहिँ सही दिशातर्फ लाने हो।
Thank you.
भोलि प्राइम मिनिस्टरले उद्घाटन गर्न आएको नि त, समापन के भन्नु, अब सिद्धिसक्यो नि भयो।
भयो, thank you so much.